नास्ता खान जाने बित्तिकै बच्चाले क्यान्टिन त्यो पहिले झुन्ड्याएर राखेको छ, पहिले प्रदर्शन गरेर देखाएको छ। अनि त्यो नास्ता खानुभन्दा पहिला त त्यो बच्चाहरूको मनस्थिति त त्यही सुर्तीजन्य पदार्थहरूमा अर्थात् यो मदिराहरूको त्यसमा बढी देखिएको छ। र विद्यालयहरूमा अहिले पछिल्लो समयमा यहाँ धेरैबाट कुरा आयो, बाहिरतिर अरू सेक्टरमा अलिक कम भए तापनि विद्यालयमा अत्यधिक बढ्न गएको देखिएको छ। विद्यालयमा यो टिनेजरहरूलाई त अझ सबभन्दा ठुलो समस्या देखा पर्न थालिसकेको छ।
विद्यालयमा यो चाहिँ गाँजा, सुर्तीहरू अनि यो चुरोटहरू भेटिया।
सुर्तीजन्य पदार्थ ऐनमा चाहिँ एउटा निरीक्षकको व्यवस्था, त्यस्तै गरी एउटा समितिको व्यवस्था गरेको छ। त्यो निरीक्षक र त्यो समितिको एउटा व्यवस्था जुन सङ्घीय कानुनमा छ, त्यो कानुनले चाहिँ प्रदेश सरकार त्यसमा एक्टिभ भएर लाग्न सक्दैन। त्यो कानुनले उसलाई चाहिँ उसले अधिकार दिएको छैन, पुरै खुल्ने ठाउँ दिएको छैन। तसर्थ प्रदेश स्तरमा हाम्रो प्रदेश सरकारले पनि यो सम्बन्धी ऐन ल्याउन सक्दा एकदमै जरुरी छ। तसर्थ यो बारेमा सम्बन्धित सरोकारवाला सबैले आफ्नो राय सुझाव लगायतका चाहिँ विषयवस्तु चाहिँ हामीलाई दियो भने हामीलाई यो ऐन ल्याउन सजिलो हुन्छ। हामी।
पुराना बोर्डर भएको ठाउँमा चाहिँ होला, हाम्रोतिर चाहिँ अलिकति कम छ, तर पनि अझै पनि उपलब्ध चाहिँ के पाउन सकिन्छ हामीले। अब त्यसलाई पनि हटाउनु पर्ने हुन्छ। यो छलफल गरेर कसरी अगाडि बढाउन सकिन्छ, त्यसैमा हामी छलफल गर्छौँ।
चिया खाने खालको मान्छेले अर्कोलाई देखेर रक्सी खाने बानी हो। त्यही कम्तीमा हामी यो छुट्याउँ कि यो क्याटेगोरीले चिया बेच्छ भने रक्सी बेच्नेलाई चिया बेच्न नदियो भनेर। दोस्रो, हामी स्कुलमा यति विकृत हुँदा पहिले पहिले सायद हामी पढ्दाखेरि स्कुलमा यस्तो हुन्थ्यो, किनकि त्यो बेला हामी नैतिक शिक्षा पढ्थ्यौँ। एउटा सरकारले ठुलो गल्ती गरेको जस्तो लाग्छ मलाई, नैतिक शिक्षै हटाइदियो।
चाहिँ बाई प्रोडक्टबाट सुर्तीजन्यको जुन प्लास्टिकले बेरिएको हुन्छ त्यसको प्रतिबन्धको लागि हामीले धनगढी उपमहानगरपालिका जसले चाहिँ नालीमा गएर जाम हुने र सानो सानो भएर त्यो उडेर जताततै जाने र त्यसले धेरै फोहोर गरिरहेको हुनाले हामीले त्यसलाई चाहिँ प्लास्टिकबाट बेरिएका सुर्तीजन्य पदार्थ भनेर धनगढी उपमहानगरपालिकाभित्र तिनीहरूलाई चाहिँ ब्यान गरेका छौँ। र त्यसै गरी त्यसले चाहिँ तपाईँको त्यो बिक्री वितरण गर्ने डिलरहरू जो जो हुन्छ उहाँहरूलाई पनि पत्र लेखेर यस्ता प्लास्टिकबाट बेरिएका सुर्तीजन्य पदार्थहरू हाम्रो धनगढी उपमहानगरपालिकाभित्र न उत्पादन गर्ने, न बिक्री वितरण गर्ने, न भण्डारण गर्ने त्यस्तो पाइँदैन, तपाईँले यसलाई चाहिँ नगर्नुहोस् भनेर हामीले उहाँहरूलाई पत्र पनि लेखिसकेको अवस्था हो भने यो चाहिँ हामीले प्लास्टिकजन्य वस्तु प्रतिबन्ध 2069 भनेर ऐनै पनि बनाएर त्यसमा चाहिँ यसलाई कार्यान्वयन गरेको छौँ। यो चाहिँ एउटा सुर्तीजन्य पदार्थलाई चाहिँ यसले थोरै निरुत्साहित गर्छ र वातावरणलाई पनि असर हुनबाट रोक्ने भनेर यो एउटा ऐन पनि मजबुत गर्ने भनेर हामीले ल्याएका।
यो न्यूनीकरण गर्ने कुरामा चाहिँ म यसको एकदमै विरोधी। अहिले उहाँले सबै नेपाली मस्त भन्ने कुरालाई यो सबै नगर्नुहोस् पनि भनेर मैले प्रतिवाद गरेँ। म यसको न्यूनीकरण, म चाहिँ यसको प्रतिवाद के अरे यसको विरुद्धको मान्छे। त्यो अहिले हाम्रो पहिले चाहिँ दृष्टिकोण के हुन्छ भन्दा सशस्त्र प्रहरी बल अथवा यो फौजी मान्छेहरू, पुलिस आर्मी भन्ने बित्तिकै अब बेलुका भएपछि खाइहाल्छन्, दारू खान्छन्, यो हुन्छन् भन्ने खालको नसोचिदिनु होला प्लिज। अहिलेको हामी नयाँ जेनेरेसन चाहिँ नयाँ कन्सेप्टले पनि आएको छौँ। हामी चाहिँ यसको एकदम विरोधी पनि छौँ। मेरो कार्यालयमा हजुरहरूलाई यो कार्यक्रममा फ्रुटफुल बनाउँदै गर्दा मैले मेरो कार्यालयभित्र कोही मान्छेले मादक पदार्थ सेवन गर्छ, सुर्ती चल्ने पदार्थहरू प्रयोग गर्छ भने त्यसलाई मैले कारवाही गर्छु। कहिलेकाहीँ व्यक्तिगत हो, अब आफ्नो चाहिँ कहिले बानी होला भने आफ्नो प्राइभेसीमा गर्छ भने त्यो बेग्लै बाटो हो। म मौकाभित्र बेच्न पनि दिँदिनँ, खान पनि दिँदिनँ, खाएर अनुशासनहीन काम गऱ्यो भने त म उसको त हाम्रो बर्खिलाफ हाम्रो चाहिँ आचरणले दिँदैन।
गर्छ स्कुल र सुर्तीजन्य पदार्थ सबै हामी सबै जानकार छौँ हजुर, हामी सबै यो सहभागी हामी सबै छौँ। यो एउटा पुलिसको मात्र काम हो, प्रशासनको मात्र काम हो, फलानुको मात्र काम हो भन्दा पनि अब यो दलदलबाट, यो अहिले उसबाट हामीले कसरी निकाल्न सक्छौँ? र अब यो जुन अब हामीले एउटा यहाँ छलफल गर्छौँ, छलफल गरेपछि हामीले एउटा प्रण के गरौँ भने अब हामी गएर प्राथमिक चरणमा हामीले यो गर्न सकिन्छ, अब हामीले यो चाहिँ गर्न सकिन्छ है प्राथमिक चरणमा भनेर त्यसबाट अगाडि बढौँ। एउटा निर्णय गर्ने हो कि एउटा खाका तयार गरौँ र त्योभन्दा ठुलो कुरा अब कार्यान्वयन कसरी गर्ने। हामीले एउटा हलभित्र त हामीले एउटा निर्णय गर्ने, एउटा खाका।
मैले गरेँ भने त्यो अरूले पनि मान्छ भन्ने जो कुरा यहाँ प्र्याक्टिकल रूपमा पनि हाम्रो स्वास्थ्य निरीक्षकले भन्नुभयो। एउटा डक्टर आफै पछाडि गएर सुर्ती खाने, एउटा शिक्षक आफै सुर्ती विद्यार्थीसँग मागेर खान्छन्। अहिले धेरैजना शिक्षक विद्यार्थीसँग मागेर खाने अवस्था छ। र एउटा फार्मेसिस्ट उताबाट मदिरा बेच्ने कुरो देख्यौँ। यी सबै कुराको कमी कहाँ छ भने हामी यो जो पाँच विकारबाट ग्रसित छ मान्छे, आजको मान्छे, काम, क्रोध, लोभ, मोह, अहङ्कार, यी कारणले यो सबै भइरहेका छन्। योभन्दा माथि निवृत्त हुनका लागि यस्ता किसिमका संस्था, हाम्रो पूर्व सचिवज्यूले पनि भन्नुभयो, स्वास्थ्य शिक्षा क्षेत्रबाट उहाँ पनि आउनुभएको हो कि ती संस्था आज हामी ती त्यस्ता संस्थालाई पनि बोलाइदिएको भए तिनीहरू त उदाहरण हुन् नि, आफैमा त्यो काम गरिराखेका छैनन्। हाम्रो हेमराज सर यो कार्यक्रममा ती संस्थाहरू जस्तो निरङ्कारी भन्नुभयो, त्यस्तै ओम शान्तिका थियो, यस्तै पतञ्जलीहरूका साथीहरू पनि छन्, तिनीहरू त खाइरहेको छैनन् नि, तिनको त यो एउटा जब जस्तै त्यसमा डेडिकेटेड छन्। तिनीहरूलाई पनि हामीले आमन्त्रण गर्न सक्यो भने चाहिँ एउटा हाम्रो ब्रान्ड, यो एम्बेसिडर, ब्रान्ड एम्बेसिडरको रूपमा पनि काम गर्न सक्थे, हामी तिनलाई भन्न सक्थ्यौँ।
पनि कहिलेकाहीँ समस्या के भइदिन्छ भने कुन विद्यार्थी कतातिरको ग्रुपको विद्यार्थी आएको र कुन ग्रुपको विद्यार्थी जाँदैछ, बाहिर रोडतिर पनि गेटभन्दा बाहिरै ड्रेसमा त विद्यार्थी देखिन्छ, तर त्यो अलिकति आइडेन्टिफाई गर्न गाह्रो के भइदिन्छ भने अब त्यो ठ्याक्कै आउने जाने क्रम चलिराखेको हुन्छ नि, यो साँच्चीकै छुट्टी भएको गएको विद्यार्थी हो कि आउने विद्यार्थी हो भनेर फेरि रोकेर क्रस चेक गर्नुपर्ने अवस्था पनि आउँछ। अनि त्यो बेलामा यदाकदा काहीँनिर चाहिँ अब त्यो अलिकति विद्यार्थीहरूबाट त्यो कुरा पनि आएको थियो, काहीँनिर कोही दुई चारजना चाहिँ चुरोट सुरोट खाने यताउता खाने अब त्यो गर्छन् सर भनेर त्यसपछि आएर अनि यो कुरालाई कसरी न्युट्रलाइज गर्ने भनेर सामुदायिक प्रहरीसँग हामीले चाहिँ कोअर्डिनेसन गरिरहेको छौँ।
बेच्नै पाइएन, 100 मिटर भन्छ, इभन यहाँको 300 मिटर भन्छ होइन। जस्तै मदिराजन्य पदार्थको सार्वजनिक 500 मिटर भन्छ, त्यो आन्तरिक राजस्व कार्यालय अन्तर्राष्ट्रिय कार्यालय बोलाएर रहेछ हामीले आज बोलाएको थियौँ, आउनु भएन। त्यहाँ यो सबै काम अन्तर्राष्ट्रिय कार्यालयको त्यो लाइसेन्सको पछाडि लेखेको हुन्छ कि के के गर्ने भन्ने कुरा, त्यो सिम्पल त्यो लाइसेन्स हेर्न पर्ने हो। हामी अरू जिल्ला चाहिँ हामी कहिले सड्की जाँच पनि गर्छौँ, त्यहाँ 500 मिटर भनिएको छ। खै स्कुल हाताबाट कम्ती यहाँ यो लोकल गभर्मेन्ट एक्टले कमसेकम 300 मिटर हामी चाहिँ कम्ती हाताभन्दा बाहिर मात्रै यो अब खास गरी सुर्तीजन्य पदार्थ, रोजाना पदार्थ वितरण गर्ने र हाताभित्र त गर्ने भने क्यान्टिन छ भने पनि र सार्वजनिक वास्तवमा अहिले भर्खर ओझाजीले भन्नुभयो यो पब्लिक इन्टिटी भन्छ, सार्वजनिक स्थल भनेको चौतारी, पार्टी, पौवा कुनै पब्लिक इन्टिटीमा, राज्यको पब्लिक इन्टिटीमा त्यो खान पाइँदैन। 100 रुपियाँ जरिमाना त्यहीँको त्यहीँको ठाउँ ठाउँ गर्ने अधिकार दिएको छ राज्यलाई।
रोगी एनी how हुने कन्डिसन भइसक्दाखेरि किन न त अबको जेनेरेसनमा त साँच्चै अझ यहाँलाई मैले निवेदन गरेँ, अबको किशोर किशोरीहरू खुला रूपमा हाँस्न सक्दैनन्। किन हाँस्न सक्दैनन् होला? किनकि उनीहरूले खाएका गुटखा र कुमार र यसले गर्दाखेरि उनीहरूको यो स्किन केयर त रिजिड बनाइदियो। आँ गर्न चाहँदा दुईवटा यो स्याउ खाउँ पनि यसरी खाने, चाउचाउ खाँदाखेरि पनि सुरुप्प गर्ने अवस्था आइसक्यो। त्यसले गर्दा अब उसले कति खान्छ होला त? अब हेर्नुहोस् त, अनि यतातिर बाउ र आमाले चाहिँ तैँले खाना खाएन भने उसलाई पिट्ने मात्रै छ, बिचरा उसको मुखमा जाँदै जाँदैन खाना। त्यसले गर्दाखेरि र अर्को कुरा उसको जुन चाहिँ एमाइलेजले यहाँ चाहिँ जुन चाहिँ हाम्रो यसमा हुने तत्त्वहरू त एउटा आउँछ नि, रियाल अहिले आइरहेको छ सबैको, त्यो रियाल त मिठास खानाको लागि भोक गराउनलाई त्यसलाई पचाउने आउने हो, तर ठिक अबको किशोर किशोरीमा त्यो रियालको ग्रन्थि पनि बन्द भयो र अब बन्द हुने अवस्था भयो, जसले गर्दाखेरि उसले त खानै हुँदैन। त्यसले गर्दाखेरि सरले भने एकदम राम्रो, निजामती कर्मचारी एकदमै दोषी हुन्, हो एकदमै ठिक भन्नुभयो। कानुन बनाउने पनि उनी हुन्, कानुनको परिपालक पनि उनी हुन्, कानुनको त्यसलाई चाहिँ उल्लङ्घन गर्ने पनि हुन्। तर त्यो भनिरहँदाखेरि त्यसैले त यो एडभोकेसी पनि त आज हामी त्यही निजामती कर्मचारीले नै उत्थान गरिरहेछौँ नि त। त्यसले गर्दा ठिक छ तपाईँले भनेको कुराहरू 100% कोही पनि छैन र ठिक छ, हो अपवाद बाहेक भन्नु अघि नै सरले पनि भन्नुभएको थियो, सबै नभनिदिनु भन्नुभएको थियो है, सबै नभनिदिनु भन्नुभएको थियो, मस्त र सूर्य मस्त भन्ने कुरामा त्यो नभनिदिनु भन्नुभयो।
सर अपवाद बाहेक भन्नु सबै होइन।
त्यसले गर्दा अबको दिनमा हामी मलाई लाग्छ यो एकदमै संवेदनशील विषय पनि हो। र एउटा अर्को पाटो मैले के देख्छु भने हरेक समाजको या त हरेक गाउँको, हरेक ठाउँको या त हरेक घरको एउटा आइडेन्टिफाई हुन्छ।